Sharoda Creations.
Nepal कृषि प्रधान देश हो, तर किसानहरू नै पीडित छन् नेपालमा। हेर्नुहोस् त कस्तो पीडा। कहिले दुध बजारमा पोख्ने, कहिले फलफुल बजारमा पोख्ने, कहिले बन्द हडताल हुने अनि किसानहरू नै पीडित हुने। ल हेर्नुहोस् त, यो हरियो बन्दकोपी हेर्दै खाउँ खाउँ लाग्छ, तर के गर्नु, यसरी ट्र्याक्टर लाएर नष्ट गर्नुपर्छ। किसानहरूले उत्पादन गर्दै आएको यो तरकारी बिक्री नै हुन छोड्यो। बिक्री हुन छोडिसकेपछि चितवनमा किसानहरूले आफ्नै खेतमा भएको यो बन्दाकोपी तरकारी नष्ट गरेका छन्। यसरी हेर्नुहोस् त कति पीडा, कति दया लाग्दो। कोही ठाउँमा खानै पाइएको छैन, हरियाली कहीँ कतै देखिँदैन, कहीँ यसरी ट्र्याक्टर लाएर आफ्नो खेतीमा उब्जिएको यो गोबी यसरी नष्ट गरिरहनु परेको छ। यो दृश्य पूर्वी चितवनको खैरेनी 1 बहेराका किसानहरूको गोबी हो र उनीहरूले आफ्नो खेतमा लगाएको तरकारीको मूल्य नपाएको र बिक्री नभएको भनेर तरकारी आफैले यसरी नष्ट गरेका हुन्। उनीहरूले खेतमा लगाएको तरकारीमा यसरी ट्र्याक्टर लगाएका छन्। हेर्नुहोस् त कस्तो पीडा छ नेपालमा किसानहरूको। कहिले दुध पुरै बाल्टीका बाल्टी रोडभर ओहिर्याएर किसानहरूले आन्दोलन गरिरहेका हुन्छन्, आफ्नो मूल्य पाइएन, दुःख मात्र बढी हो भनेर। काहीँ कतै त्यो दुधको छिट्टा मुखमा परे मात्रै पनि कति हुन्थ्यो भन्ने खालको नेपाली किसानहरू अर्थात् नेपालीहरू नेपालमै रहेका छन्। काहीँ यस्तो पीडा छ। हेर्नुहोस् त, यो कति दिनसम्म यसरी चलाउने हो? सरकारले अब यसको बारेमा केही सोच्न पर्दैन, केही भन्नु पर्दैन, यो बजार खोजिदिनु पर्दैन सरकारले? अर्थात् सरोकारवाला यो कृषि मन्त्रालय, त्यसै गरी कृषिसँग आबद्ध रहेका विभिन्न सङ्घ संस्थाहरूले हेरिरहेका छन् के? हेर्नुहोस् त कति पीडा, यो पीडा कहिलेसम्म किसानहरूले सहने?
Sharoda Creations.